नमस्कार यहाँहरूलाई। म आज हजुरहरूलाई धनमहिमाको प्रभाव भन्ने कविता सुनाउन गइरहेको छु। यो कविता मैले कवि शिरोमणि लेखनाथ पौडेलको धनमहिमा कविता पढेपछि त्यही छन्दमा त्यस्तै लयमा मिलाएर बनाएको थिएँ। आशा छ पक्कै पनि मन पराउनुहुन्छ भन्ने। महान मान्छे धनले हुनेभो, जहानलाई धनले छुनेभो। बिहान रात्री सपना धनैको, सबै जनाको रटना धनैको। त्रिकाण्ड गर्ने अनि वेद पढ्ने, तिनीहरू छन् धनमाथि अड्ने। मरेर मान्छे जब घाट पुग्छ, मलाम धेरै धनले बटुल्छ। अध्यात्मवादी भनु भाग्यमानी, छ भित्र तिनकै धनमत्त बानी। खपेर धेरै दुख कष्ट पीडा, विछोड पार्दै कति प्रेम क्रीडा। भए विरोधी व्यवहार गर्दा, गरिब हार्यो धनमाथि पर्दा। अकाल मर्ला धन छैन भन्दा, दया हरायो न त मिल्छ चन्दा। ठुलो बडोमा गनियो धनी नै, महान आत्मा भनियो धनी नै। गुणी छ को को धनवान मात्र, छ मान कस्को धनधान्य पात्र। हरेक सपना धनबाट पुग्छ, धनै बिनाको सबकाम टुट्छ। अधर्म गर्ने धनले छुटेका, स्वतन्त्र घुम्छन् धनमा बिकेका। धरा कुनामा अनि सिर्जनामा, बनेर काँडा लत वासनामा। तिनै धनी भई मधुमास गर्ने, अरू सबैले भिखमाग्नु पर्ने। धनै बिनाको दुख वेदनामा, निया धनैमा बिकिदिन्छ आमा। धनै बसेको मनको कुनामा, धनै कमाए हटिजान्छ धामा। बिना धनैको कुन काम हुन्छ, इमान धनले घुसखोर बन्छ। हिसाब गर्दै बसिरहन्छ बुढो, छ लोभ कस्तो धनकै छ घुड्को। परेर ओछ्यान कति भो थलामा, रटेर बस्ने धन नै गलामा। धनी बनौ मै किन भन्छ भक्त, चढाउँदैछन् पशु काटी रक्त। छ साधु हेर्दा धनमा फसेको, निचोडमा धन मनमा बसेको। कतै रहेनन् उपकार गर्ने, सबै जना छन् धनमूल पर्ने। छन्द उपेन्द्र वज्र। हस्, धन्यवाद।